माछाका पारखीहरूका लागि धादिङको मलेखु लोकप्रिय गन्तव्य हो, जहाँ त्रिशुली नदीका माछा पाइने होटल व्यवसायीहरू दावी गर्छन्। मलेखुमा दैनिक 15 क्विन्टलसम्म माछा खपत हुन्छ। के त्रिशुली नदीकै माछाले बजार धान्न सक्छ त? एक रिपोर्ट।
मलेखुका होटलनजिकै बगेको त्रिसुली नदी हेरेर माछाको स्वाद लिनेहरुलाई आफूले खाइरहेका माछा कहाबाट आउँछन् भनेर सोध्ने फुर्सदै हुन्न। लामो यात्रामा निस्केका यात्रुलाई माछा खाएर गन्तव्यतर्फ लाग्ने हतारो हुन्छ। करिब 200 माछा पसल रहेको मलेखुमा मौसम हेरी दैनिक 9देखि 15 क्विन्टलसम्म माछा खपत हुने व्यवसायीहरूको भनाइ छ। तर त्रिसुली नदीबाट मुस्किलले एक दिनमा 30 किलोसम्म माछा निकालिन्छन्।
यहाँको लोकल माछा भने चाहिँ 25, 20 किलोबाट लिएर 30 किलोसम्म, बढी हुँदाखेरि त्यो 30 किलोसम्म आउँछ। त्यो चाहिँ अब पानी धमिलो छ अहिले चाहिँ, धमिलो भएकोले गर्दाखेरि अब सधैँभरि अब कति हुन्छ र माछा, त्यही हो, त्यहाँभन्दा बढी आउँदैन।
नदी प्रदूषण, त्यस वरपर जथाभावी ढुङ्गा माटो उत्खनन र अनियन्त्रित माछा मार्ने क्रमले त्रिसुली नदीमा माछा पाइन छाडे पनि व्यापारीहरूले वीरगञ्ज, जनकपुर, चितवन र भारतबाट समेत माछा आयात गर्दछन्।
पहिला त अब जनकपुरबाट आउँथ्यो होइन, इन्डियाबाट पनि आउँथ्यो। अहिले चाहिँ उताको माछाहरू चाहिँ आउँदैन, इन्डियाको त अहिले आउँदै आउँदैन, हामीले मगाउँदैन। हामीले चाहिँ धेरै भनेको चितवनको, अनि त्यसपछि वीरगन्जको, अनि अलिअलि यतै पोखरीको, अब पाएसम्म यतैको पनि हुन्छ।
हरेक दिन बिहान 3 बजेदेखि 5 बजेसम्म विभिन्न स्थानबाट बरफमा राखेर मलेखु बजारमा माछा आइपुग्छन्। बजारको माग अनुसार ल्याइएका माछा स्थानीय ठेकेदार मार्फत होटलसम्म पुगेपछि व्यापारीहरूले त्रिशुलीको माछा भन्दै बेच्न थाल्दछन्।
यहीँको माछा हो भनेर सोध्छ। अब माछा म यहीँ बसेर लिएर बसिरहेको छु, अब कहाँको भन्ने र, यहीँको हो भनेर भन्ने त हो नि, त्यही भन्ने हो। नत्र भने अब उहाँहरूले चाहिँ अब कहाँको के को कस्तो माछा भनेर सोध्नुभयो भने अब हामीले उता तराईबाट लिएर आए, चितवनबाट लिएर आए, कहाँबाट लिएर आए भन्यो भने बिक्दैन, आफ्नै पेट भरिँदैन, अनि के गर्ने हो र?
प्राय सबै लोकल भनेर बेच्ने गरिन्छ। अब लोकल माछा चाहिँ एकदम कम पाइन्छ। लगभग 95% चाहिँ जनकपुरको माछा हुन्छ, 5% चाहिँ यतातिरको लोकल माछाहरू हुन्छन्। त्यो 5% चाहिँ जनकपुरको, 95% चाहिँ लोकल भनेर बेच्ने गरिन्छ गर्न चाहिँ।
उपभोक्ता भने त्रिशुलीको ठानी पोखरीका माछा खान पुग्दछन्। बाहिरबाट आयात हुने माछाको गुणस्तर पनि कुनै निकायले परीक्षण गर्दैनन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, मलेखु, धादिङ।